My channel. सबैजना नमस्ते, I hope सन्चै हुन्छ। म एकदम फिट एन्ड फाइन छु होइन। म त फिट एन्ड फाइन त फाइन। बिहानदेखि सुतेको, अघि 3 बजीसम्म सुतेँ होइन, अहिले 3:30 भयो। के भएको भएको होइन, प्रेसर लो भएको हो कि मान्छे लो भएको हो कि साह्रो लो भएर हो कि के भएर होइन, सुतेको सुतै अरू आउँदैन। हिजो अस्ति पनि सुते सुते सुतेको सुते सुतेको सुते आँखै खुल्दैन, अरू के हुँदैन। पाले अङ्कलले बाख्रा हेर्दैछन्। अनि भिडियो स्टार्टै गरेको थिइनँ। नाक रुगा लाग्छ, एउटा डिफो निस्किन आँटेछ, नाकै दुख्यो। हुँदा हुँदै आज साउन 1 गते, कतिले व्रत लिए, कतिले मलाई र भाउजूले आज यसपालि पनि त उयसमा जाने होला नि, मन्दिरहरू जाने होला नि भन्नुहुँदै थियो। साउन 1 गते नै मासु खाइन्छ मन्दिर। म मन्दिरहरू जान्छु भनेको त थिएँ होइन, तर व्रत लिइराख्नुपर्छ भन्ने छैन नि त मन्दिर जानुलाई होइन। म व्रत लिँदिनँ। ज्वरो आइराख्यो क्या मलाई। अनि के अरे, के भन्नु थिएँ, आज अर्कोको बर्थडे, आमामा बर्थडे बर्थडे है। खै हौ, के गर्नु उनीहरू भिडियो बनाउने। आज त नाचेर भिडियो बनाउनु पऱ्यो भनेर सोचेको थिएँ होइन मैले। आज चाहिँ गर्छु नै भनेको थिएँ क्या, तर सुतेको सुतेँ सुतेको सुतेँ अघि मात्र उठेँ। के भयो के भयो, भात पनि नखाइकन अघि 3 बजी उठेर भात खाएको मैले। 3 बजीभन्दा अलिक अगाडि उठेको थिएँ हौ, त्यतिखेर भात खाएको। बिहानको भात बेलुकाको भात खाने टाइममा खाइन्छ। वाउ, अनि त्यही भएर मोटाएको म। गइराखेको छु भने आउनुहोस्, हेर्नुहोस्, एउटा बिरालो हो कि कतिवटा बिरालो हो गर्नुहोस्।
होइन, म उफ्रेको चाहिँ
भिडियो बनाउनु पर्ने रहेछ नि। मैले हो जहिले उफ्रेर सार्नु होइन, एउटा माथि अर्को, अर्को माथि अर्को, के गर्नु, एउटा चाहिँ कहाँ गर्छ अहिले।
के गरे
माइली भाउजू कुदेको देख्नु भएको छ भने तपाईँहरू हाँसेर मर्नुहुन्थ्यो होइन। भिडियो बनाउनु पर्ने रहेछ। सेट फेरि छैन, छिचा थिच्छौ मोच।
बल्ल अलिक शान्ति भयो।
सातवटा टक्कर झन् सातचोटि उफारिदियो।
मान्छे नै मेरो झन्डै बिचोक त्यहाँ।
धन्न मान्छे कोही थिएन, नत्र बिचोक हरि बिचोक हुन्थ्यो माइली भाउजू यहाँनिर।
फर्स्टै बिचोक हुन्थ्यो नि।
हाम्रो ट्र्याक्टर हेर्न, नयाँ ट्र्याक्टर के थोत्रे ट्र्याक्टर कुनिसकेको छ, अब ट्र्याक्टर जोत्नु मात्र बाँकी छ। नयाँ ट्र्याक्टर क्या थोत्रे ट्र्याक्टर,
नयाँ हो त, त्यो
जेसिबी ट्र्याक्टर सबै किनिसकेको छ हामीले
डाली मात्रै त पुरानो हो नि।
सबै। अब चाबी मात्रै छैन, अरू सबै छैन। मलाई ट्र्याक्टर कुदाउनु मन लागिरह्यो मतलब सिक्नलाई। ट्र्याक्टर किनेर ट्र्याक्टर पो उयो गर्नु कि क्या हो? ट्र्याक्टर उयो जोत्ने बेलामा ट्र्याक्टरै भ्याउँदैन नि त।
यसो धेरै कुदाउँदा पनि
परेवा फेरि काल खोज्न आएको थोरै छैन परेवा,
पर्खेन।
थोरै पनि होइन, थोरै नै छ अहिले, हालिदिनु पर्छ।
धन्न अहिले म उयो भएको बेलामा चाहिँ देखाउन रहेछ। अब
मोबाइल ल्याएको थियो भने त देखाइन्थेँ होइन, म काम गर्दैथेँ नि त त्यति बेला त, हात खाली थिएन। अलिकति चारो पनि पुग्दैन, थोरै छैन।
एक ठाउँ टोक्यो भने कति ठाउँ चिरिक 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 गर्यो
त्यही त नामै सात टोट्यो त त्यसको नि। राम कुखुरा पनि पाएँ। अब टाउको दुखेर त हिँड्नु पनि हुनु छोड्यो त हौ, अहिले दुख्दैछ, भरे मात्र दबाई खानु पऱ्यो भनेको त अहिले नि टाउको त। देखो न गाइस, देखो न, ये क्या है? ये कुत्ते है, ये कुखुरा है, ये परेवा है।
अल्छी लागेर भुर्कुट भयो त हौ। सुतेको सुते सुतेको सुतेको आएर कहीँ नआएर भिडियो बनाउनु पनि हुँदैन रहेछ कि। घाँस काट्न जानुभयो?
म उयो घर छ हुन्छ त्यो बाटोको छेउमा छ।
कहाँबाट ल्यायो? कहाँबाट ल्याएको?
तल्लो घर पानी ए
तल्ला घर?
दामी ल्याएको त आमा।
कहिले लिएर आएको?
आमैसँगै जानु पर्छ म।
के बोलो के सुन्छिन् सुन्छिन् बाङ्गी। ला ढुङ्गा फुटेछ। मान्छेले फुटाएको कि ट्र्याक्टरले फुटाएको? देखो न गाइस, देखो न।
जहिले भिडियो बनाउँदा चाहिँ आफूले आफू मात्रै भएको देख्छ।
के
यो
लुगा? ए अँ नि एमिटीको आयो, सुप्रिमको आउँछ।
राम्रो जहिले त्यही उयो
देख सकते हैं आप लोग इस इंसान को, ये कौन है? माइली भौजी है। येलो केही छैन तर के गर्नु र।
हेलो आई सबै छ।
साटुटेर टोकेर अनुहारको गति देख्न सक्नुहुन्छ। मैले आज अर्कै तरिकाले मोबाइल पकाइराखेको छु। अरू बेला यसरी पकार्थेँ, आज यसरी पकाइराखेको छु। सुप्रिम चाहिँ भिडियो बनाउनु आउनु पऱ्यो। ग्यास अब फुल आउँछ अरे नि, मैले फुल फुल क्या हावा पाउँछ नि त अहिले ग्यास।
कुन आउँछ? 2000 अरे अन्त पैसा पनि छैन ग्यास किन्नु पनि।
2000 अरू बेला 1910 थियो, यहीँबाट घुमाउँछ।
पीडित छु पीडित, ग्यास किन्ने पैसा छैन, दाउरा पनि सक्यो।
ए अस्ति खोया लानुभएको छ होइन? खोया
त्यस्तो खोया सोया अघि सब साफ
खोया त भात सब्जीभन्दा उयसमा छिटो हुन्छ नि त, घराङ बसिहाल्छ नि।
सब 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 छैन खोया सोया।
आमा साउनको 1 गते गइसक्यो।
गयो अब गते गते।
अब हाम्रो सुप्रिमहरूको गाडी पनि आउँछ, एमटीको गयो खिच्यो होला।
अब उयो आउने बेला तिजको रहर आयो बरिलै
कहिले हो साँच्ची? कहिले हो म हेर्छु ल।
कति गऱ्यो
कहिले हो तिज? लुगा साडी लाएर नाच्नुपर्छ ल।
कोही कसैले गर्दैन त्यो दिन
होइन, हामी घरमा आँगनमा उफर बजाएर।
कोही कहाँ पुगिरहेको।
जनै पूर्णिमा भनेको भाद्र 12 गते रहेछ, क्वाटी खाने दिन। नेवार साथीहरू हामीलाई म क्वाटी खान बोलाऊ है। कृष्ण अष्टमी 19 गते, ए 29 गते रहेछ। हरितालिका तिज कसले उयो लाउँदैन तर अहिले त नि। बुवाको मुख हेर्ने 26 गते रहेछ, अनि 29 गते रहेछ उयो। यसपालि नाच्नुपर्छ ल आँगनमा गीत बजाएर। कोही पनि बिमारी छैन नि त, कोही बिमारी तर तिजको बेला प्रायः एकजना एकजना बिमारी भइरहेको हुन्छ नि। नि आन्टी घरि को घरि को। एकपल्ट पहिले कहिले होला नाच्ने भनेपछि आन्टी बिमारी भइरहेको, नाच्नुपर्छ भनेर सल्लाह गऱ्यो अरे आन्टी बिमारी। तिहारमा
तिहारमा पनि खै त्यत्तिकै म त उता गएँ त्यो पल्लो उयसमा
गइएन कहीँ पनि, कहीँ पनि गएन, कोही पनि गएन कहीँ।
2 दिन त हिँडेँ त म त त्यो पल्लो गाउँको
मुनादी हुनुहुन्छ नि पोहोर? ए मुनादी हुनुहुन्न छ त, पोहोर पोहोर होइन होला, परार होला।
उनीहरूसँग बहिनी त्यतै घरमै बसेको नि।
अँ कि पोहोर। अनि हाम्रोमा यसपालिको तिहारमा हाम्रो तिहार लागेन, मुनादी पनि हुन्न थियो त, त्योभन्दा अगाडि चाहिँ मुनादी हुनुहुन्थ्यो।
यसपालिको तिहारमा त म त अनि उयोहरूसँग उयो थिएँ, त्यही भएर कहीँ गएन।
अँ कहीँ पनि गएन।
2 दिन 2 रात त देउसी खेल्ने ताइना तुइको रमाइलो नहोला।
अब यसपालि जानुपर्छ, हामी नाच्नुपर्छ गीत बजाएर। एकजना गीत गाउनु, तपाईँहरू लोकदोहोरी गीत गाउनु, हामी ताली बजाउँछौँ अनि घुम्छौँ। एलिसा म अरू को छ? एलिसा र म मात्रै निस्क्यौँ कि क्या केटीहरू त।
एलिसा, ऊ सङ्गम, त्यो दिपिका
अनि तिनीहरू निस्किँदै तिनीहरू अर्कोतिर हिँड्छन् दिपिकाहरू।
निस्किन्छन्।
मेरो गाउँको केटाकेटीहरू मसँग बोल्दैनन्, अर्को नयाँ कुरा नि। अनुहार त देखिएको छ मेरो अनुहार त्यसो डरलाग्दो छ, मसँग डराएर कोही बोल्दैनन्। हो कि मैले होज भन्नु त अरू त के भन्नु, मैले होजको छोरी नै डराउँछु।
त्यसलाई त मैले कराएको पनि छुइनँ होला। सुषमादेखि हो सानोमा डराउँथ्यो, ठुलो भएपछि त मसँग डराउँथ्यो। अहिले बाउले मलाई खेदाउनुहुन्छ होला हौ।
हुँदैन, सिक्नुलाई भन भने पनि
डर लाग्छ।
जाँदैन, म त डर लाग्छ।
खै त्यस्तो डर लाग्ने खालको छु जस्तो त लाग्दैन, तर डराउनु राम्रै हो, केटाकेटी डराएकै राम्रो त हुन त।
बोली सुन्दै डर लाग्छ।
म तर सबैजना किन नबोलिकन सबैजनाले सुरुमा नि बोल्नै डर लाग्छ भने।
छुच्ची खालको अनुहार देखिन्छ।
त्यस्तो त होइन। अन्त पहिले चाहिँ सबले सोझी खालको छ अनुहार भन्थ्यो होइन, अहिले अनुहार हेर्दा छुच्ची खालको छ भन्छन्। किन त्यो मान्छेको यो चेन्ज हुँदो रहेछ नि अनुहार पनि।
बदलेको बदलेको।
पहिले होइन नेहा र मलाई कलेजमा सबैभन्दा सोझी कसो भन्दा नेहा र मलाई भन्थ्यो होइन सबैले। अहिले त हामीले त छुच्ची, एक नम्बरको छुच्ची अहिले बोली दिनु भुइँमा खस्नु दिँदैन नि त, त्यही भएर होला।
भनिसक्छ।
मेन त यो स्कुल पढाउनु थालेदेखि छुच्चो भएको
देखेकी थिएँ नि त स्कुलमा।
हुनुपर्छ। स्कुलमा त त्यो त त्यो टिचिङमा जाँदा स्कुल पढाउँदाखेरि त कुटाइ भेटेको थियो भने के हुन्थ्यो होला, त्यो त मेरो छेउमा पनि पढ्दैन थियो होला। त्यसको साथीहरू, यसको साथीहरू छ त्यो होला सिनियरहरू हुन्। अनि मैले स्कुल पढाएर यहाँ त्यो रूपके त्यो उयो नाङ्गेको छोरा भेटेको त त्यो उयो त्यो रामे लच्छ छैन जम्ल्या अरे कस्तो मलाई हेरेर हिँड्दैन नि त, मलाई देख्यो भने लुकेर हिँड्थेँ।
देखेकी थिएँ नि त त्यसले। अनि उहाँ पनि गयो, उहाँ पनि अनि गएको अरे त होइन फुलबारी।
अहिले त कत्रा भएका छन्। अँ कल अँ पढाएको त त्यहाँ पनि उनीहरूलाई पनि। फुलबारी त टिचिङमा हो कि यहाँ कलेज स्कुल पढाउँदाखेरि क्या
त्यही फुलबारीमा त देखेर भनेको म त्यसलाई।
मलाई। अनि मेरो नङ यति लामो लामो थियो, अनि मिस तपाईँको नङ के भएर लामो लामो भएको भन्थेँ होइन, तिनीहरूले गर्दा नङै काटेको। अब मिसहरूले पढाउने मिसहरूले नङ चाहिँ यति लामो लामो थियो क्या, अनि खालि नङ र कपाल चलाउँथ्यो। तपाईँको त मलाई नङ र कपाल कति, मेरो कपाल कति लामो थियो पहिले नि, यति लामो थियो।
अन्त
अनि तपाईँको कपाल कसरी यति लामो भएको भन्थेँ, अनि कपाल पोको पार्थ्यो तिनीहरूले गरेर, खालि कपाल चलाउँथ्यो नत्र। तर केटाकेटीमा चाहिँ नि मिसहरूको कपाल चलाउने के चलाउने, हामी पनि त्यसै त थियौँ नि होइन, मिलेर पढाउँथ्यो पढाउनु चाहिँ, तर रिस उठाएपछि चाहिँ प्लाङप्लुङ हो क्या।
अँ।
अनि 9 कक्षाको लाइनमा ड्याम्की ड्याम केटाहरूलाई हानिदिएको थियो नि त, अनि के भयो ठुल्ठुलो थियो केटाहरू। अनि नेहाहरूलाई पछाडि त्यो म एक एकजना गएको थिएँ, अनि अर्को दिन म ज्वरो आएर गइनँ होला कि के हो र। अनि सुस्मिता मिस त आउनुभयो, हाँसी हाँसी आउनुभयो, सबलाई कुटेर जानु। 9 कक्षाकोलाई नेहा र उयो विपना हो कि कसलाई सुनाएछन् कि उनीहरूलाई, अनि तिमीले 9 कक्षाकोलाई कुट्यो। रूपक सरले नै भनेको थियो क्या, केटाहरू ठुल्ठुलो छन् तिमीलाई जिस्काउलान् भन्नुहुँदै थियो होइन। जिस्काउँदा गएको हल्ला गर्ने, अब ज्वरो आइराखेको त झर्को हुँदैन त, मलाई यस्तो भइरहेछ तिमीलाई त्यसो नगर हल्ला नगर यताउता भनेर त उनीहरूलाई पढ्नु लगाइरहेको थिएँ होइन। नजाँदाखेरि मार्छन् टिचिङमा नआउँदा, ला हल्ला गर्ने अरे, सोधेको कसलाई आएन, सबलाई बाहिर सबलाई ढम्किने भन्थे।
त्यो देखेर त भन्दैन।
त्यहाँदेखि म छिर्नु साथ चुपचाप, नेहा र विपनालाई त टेर्दैन थिएँ, म छिरेपछि चुपचाप सबैजना ज्वरो आएर सबलाई दिमाग तात्थ्यो मलाई, सबलाई पड्काइदिएको थिएँ। मजा आएको थियो यो। अब हामी तर हुन चाहिँ समय अनुसार पनि हो कि अब स्कुल पढिन्जेल चाहिँ कहिले ठुलो हुन्छ यिनीहरूको आनन्द देखिन्छ, ठुलोको कलेज पढ्नेहरूको आनन्द देखिन्छ क्या। जब कलेज पढ्ने हुन्छ नि तब स्कुल पढ्दै आनन्द थियो भन्ने हुन्छ क्या।
यस्तो
अब अहिले स्कुल पढ्नलाई कति गाह्रो भइरहेको छ स्कुल पढ्नुलाई। अब हामी कलेज पढिन्जेल अब स्कुलै बरु रमाइलो थियो भन्ने थियो, अब कलेज पनि सक्यो बरु कलेज भए पनि हुन्थ्यो भन्ने छ क्या। ए राम, 4-5 वर्ष भइसकिसक्यो छोडेको नि।
अन्त
कतिले चाहिँ अब त्यो मास्टरै न ब्याचलरै नसकेको जस्तो सोच्दो रहेछन् कि।
अँ
अब त्यो हामीले मास्टर जोइन गरेनौँ नि त, ब्याचलर सक्यो भनेर सोधिरहेको छन्, ब्याचलर सकेको 4 वर्ष भइसक्यो, बुढी भइसकेको छ।
त्यतिखेर त्यही भनेर बुढी भइसक्यो होइन,
आमामा 21 वर्षमा सकाएको हो, कसले पत्याउँदैन।
पुरानो भइसक्यो।
21 21 22मा नेहाले 22मा, मैले 21मा।
फेरि रि गरेर पढ्ने बेला,
अरूहरू त अनि भर्खर 11 12 पढ्दै गरेका हुन्छन् 21 22को, अनि ब्याचलर त जोइन मात्रै भएका हुन्छन्। अनि
फेरि रि गरेर पढ्ने बेला भइसक्यो।
त्यो पढेको थियो भने यतिखेर सकिन्थ्यो ब्याचलर, 4 वर्षमा सकिन्थ्यो नि, 4देखि 5 वर्षमा त सकिन्छ नि त। आमा विदेश जानलाई पनि यो डकुमेन्टहरू पनि नमिल्दो रहेछ नि त, यस्तोहरू पनि छिटो बढेको किन के के कारणले छिटो बढेको त्यो पनि लेख्नु पर्दो रहेछ।
हो र?
अँ अनि मेरो बनाएको होइन त डकुमेन्ट।
ए अँ ए त्यस्तो।
अँ 4 वर्षदेखि पढेको, 5देखि 6 वर्षदेखि 5-6 वर्षदेखि पढेकोहरूलाई चाहिँ केही नभन्दो रहेछ होइन। त्योभन्दा अगाडि यतो अब सोच्दाखेरि पनि अब यति वर्षको यत्रो पढेको भन्ने हुँदो रहेछ क्या होइन। अनि सोध्दो रहेछ के कारणले अब क्लास जम्प गरेको कि के गरेको भनेर। सरकारी स्कुल 4 वर्षदेखि पढ्दाखेरि अनि त्यो पनि फेल भएको थियो भने अन्त लगातार पास, आलु खाँदै आने पास चाहिँ पास भएको छु।
त्यही त।
तर मैले आलु खाँदै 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 ब्याचलर लास्ट इयर ब्याचलर कसरी आलु नखाइकन सकाएँ होइन। म त फोर्थ इयर पनि झुन्डिन्छु, पास हुन्छु भन्ने एउटा पनि सोचेको थिइनँ। त्यही भएर मैले कोरियन भाषा पढेको त्यति बेला। रिजल्ट आएको थिएन नि त मैले कोरियन भाषा पढ्दाखेरि।
हो र?
अँ, कोरियन भाषा पढ्दाखेरि रिजल्ट आएको थिएन। त्यही म आलु खान्छु भनेर ब्याचलर नसकिन्जेल कोरियन भाषा पढ्छु, यता कोरियन भाषा पास गर्छु भनेर होइन, पढ्दै गर्छु, अल्मलिने काम हुन्छ नि त, म के गर्नु के गर्नु भएकोले गर्दा अनुप र दादाले दिएको मेरो सल्लाह थियो, कोरियन भाषा पढ्दै गर अनि ब्याचलर पछि पास भएपछि जापानिज पढ भनेको थियो। त्यही भएर कोरियाको इक्जाम दिन्न थिएँ कि ए भए पास नभए त्यत्तिकै जा भन्नु दादाले। गएँ काठमाडौँ, ज्वरो आइ आइ पो गएको त म। अनि ज्वरो आएको थियो त्यति बेला, एक्लै गएको काठमाडौँ।
पढ्दै।
अनि त्यतिखेर अनि दमकको दाइ, दमककै थियो होला त्यो दाइ होइन, दमकको दाइ थिए। मलाई बमिट गर्दा गर्दा प्लास्टिक सकेर त्यो दाइले त खाना खाने ठाउँमा रोकेको हुँदैन हो, त्यहाँबाट प्लास्टिक किनेर ल्याइदिएको मलाई त्यो दाइले। साँच्ची त्यो दाइले त कति धेरै सपोर्ट गरेका छन्। अनि हो उत्रिसक्यो, उत्रिने बेला भइसकिसक्यो, बमिट आयो। दाइ मेरो ब्याग ल्याइदिनु ल भनेर फिल्लीले फिल्लीले कुदेर गएर कि बाहिर गएर बमिट गरेको। अन्त दाइले ब्याग झिकिदिएको पो त मेरो, नत्र को को नचिन्यो होइन। त्यो गाडीमा चिनेको दाइहरूले आउँदाखेरि पनि दुईवटा थिए, बिर्तामोडको र दमकको होइन। त्यो दाइहरूले बहिनी भात त खानुपर्छ, नखाइकन झन् गाह्रो पर्छ, हिँड खाना भनेर उनीहरूसँगै लगेर खुवाएका छन्। कति मजाको मजाको भेटिन्छ गाडीमा एक्लै आउँदा नि। आयो गाडी सुप्रिमेटको पनि। सुप्रिमेट भिडियो कस्तो पाउनु। Done done DOG done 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 आ गया। देखो ना गाइस, देखो ना, ये कौन आ गया, ये कौन है? हेलो गयो, सिधै गयो। त हाम्रो सुप्रिम पनि आइसकिसक्यो। अब हाम्रो भिडियो गफ पनि आमा काठमाडौँ पुगेर आइपुगिसक्यो। हामी स्कुल पढेर काठमाडौँ पुगिसक्यो, ब्याचलर पनि पढेर। यति नै भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हस् त, tata, bye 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 लौजु।
Bye bye.